राष्ट्रपतिको राजीनामाले डडेलधुरा अस्पताललाई विरोधमा बन्द गर्न प्रेरित गर्यो। डडेलधुरा जिल्ला अस्पतालको आपतकालीन सेवा बिहिबारबाट बन्द भएको छ। मुसो डेलीले गरेको कार्यप्रति विरोध गर्दै अस्पताल विकास समितिका अध्यक्ष करुणकर ओझालाई पनि बन्द गरिने समितिले जनाएको छ। राष्ट्रपति ओझाको कार्यकारी कार्यालयमा बुधबार दिउँसो नेकपा बहुमतका कार्यकर्ताले आक्रमण गरेका थिए। समितिले एक विज्ञप्ति जारी गर्दै उक्त घटनाबाट कमजोर भएका कर्मचारीहरूलाई बर्खास्त गरिनेछ र प्रक्रिया 24 वर्षसम्म चलिरहेको छ, जबसम्म उनीहरूलाई तुरुन्तै कानुनी कारबाहीको अधीनमा राख्दैन। अत्यावश्यक सेवाहरूको प्रावधान सम्बन्धी ऐनले अस्पतालहरू सहितका क्षेत्रमा बन्द र हडताललाई विशेष रूपमा निषेध गर्दछ। राष्ट्रपति ओझाले रिपोर्ट गरे अनुसार अस्पतालको सेवा दुरुपयोग गर्ने 4 जना युवाहरूले कार्यकारी बोर्डमा पुगेका थिए। मुसोले मारेका 4 जनाको पहिचान भइसकेको प्रमुख जिल्ला अधिकारी विष्णु प्रसाद कोइरालाले रिपोर्टरलाई बताए।
डा रामजी रमको नाम रासोपाका समानुपातिक उपस्थितिबाट पुनः लिइयो। राष्ट्रिय स्वातन्त्र्य पार्टीका समानुपातिक सदस्य डा रामजी रमले काठमाडौँको आवाह पुसबाट उम्मेदवारी फिर्ता लिए। मैले दलित समुदायको गर्व, आत्मसम्मान र दीर्घकालीन प्रतिनिधित्वका महत्वलाई जोड दिँदै आफ्नो नाम समानुपातिक बन्द सूचीबाट हटाउने निर्णय गरेको फेसबुकमा घोषणा गर्दछु। उनले सामाजिक न्यायको पक्षमा बोल्ने पनि घोषणा गरे। सामाजिक चेतनाको विभिन्न स्तरमा न्याय लडाईँ गर्न सकिन्छ भन्ने विश्वास उनको जीवनको एक हिस्सा भएको छ र म संसद कुर्सीमा बस्नु परिवर्तन प्राप्त गर्ने एकमात्र तरिका हो भनेर मान्दिन। सामाजिक सञ्जालमा समानुपातिक उम्मेद्वारको आलोचनाका कारण नाम फिर्ता लिनेहरूको संख्या बढेको छ।
तीनजना राष्ट्रिय सभाका उम्मेदवारको नाम सिफारिसमा भए पनि कांग्रेसले नै मनोनयन गरे। काठमाडौँको आवापुसमा नेपाली कांग्रेसले राष्ट्रिय सभाका लागि तीनजना उम्मेदवार मनोनित गरेको छ, जसलाई आफ्नो संविधान सभाले सिफारिस गरेन। कांग्रेस एमद्वारा भेजको समन्वयले कांग्रेसी क्षेत्रका लागि 9 उम्मेदवारहरू विनियोजन गरेको थियो, जसमध्ये तीनजना बुधबार कांग्रेसद्वारा सिफारिस गरिएका भन्दा कम स्तरबाट थिए। गीता देवकोटा, धर्मेन्द्र पासवान र जगत तिमिल्सिनाको नाम निम्न तहबाट कुनै पनि सिफारिस प्राप्त नगरेपछि नेताहरूलाई सूचित गरिएको छ। कांग्रेसका स्रोतहरूले बताएका छन् कि देवकोटा नेता डा. शेख कोइराला पासवान फाउन्डेसनबाट उम्मेदवार हुन् र पूर्व प्रधानमन्त्री महेन्द्र यादवसँग गठबन्धनमा सामेल हुन मनोनित भएका छन्। भारतीय मुख्यमन्त्री एमके गगन थापाले आदिवासी उम्मेदवारको चयन नहुने धारणालाई आपत्ति जनाएका थिए। उनले पत्रकारहरूसँग आफ्नो उम्मेदवारीबारे छलफल गर्दा नेताहरूले भाग्नु भएकोमा निराशा व्यक्त गरे। व्यक्ति जो हो।
यो नामांकन बागमतीमा अमेकाको प्रेम दाङललाई दिएको छ। नेकपा अमाका प्रेम दाङल नाम गरेका एक उम्मेदवारले आगामी राष्ट्रिय सभा निर्वाचनको लागि काठमाडौँ आवापुसमा प्रतिस्पर्धा गर्न दर्ता गराएका छन्। निर्वाचन आयुक्तको कार्यालयमा बुधबार पुगेपछि दाङलले उम्मेदवारी दर्ता गराएका थिए। नेपाली कांग्रेस, नेकपा एमाले र जसपा नेपाल बीचको सहयोगले राष्ट्रिय सभा निर्वाचन भइरहेको छ। कांग्रेसको 18 मध्ये 9 सिट छ भने एमाले र जसपा नेपालका कुल 18 छन्।
ग्लोबल इमी बैंकको स्थापना वर्षगाँठमा 175 जना कर्मचारीले मनाउने कार्यक्रम छ। ग्लोबल आइएमई बैंकले आफ्नो 19औं वार्षिकोत्सवको अवसरमा 15 वर्ष सेवा गरेका 175 जना कर्मचारीलाई सम्मान गरेको छ। नेपालको उपराष्ट्रपति वाणिज्य महासंघमा 15 वर्षदेखि सेवा गर्दै आएका राष्ट्रपति चन्द्रप्रसाद ढकाललाई विशेष समारोह मार्फत सम्मान प्रदान गरिएको हो। पुरस्कार प्राप्तकर्ताहरू ढकाल थिए, जसमा राधेश पन्त, रामबहादुर भण्डारी, कृष्णप्रसाद शर्मा, मदनलाल जोशी र नारायण प्रताप दुबैसोती तथा उपअधीनीय प्रमुख अधिकारी सुमन पोखरेल समावेश थिए। यस अवसरमा अध्यक्ष ढकालले बैंकको 19 वर्षको इतिहासमा वित्तीय सूचकहरूको संख्या दोबर भएको घोषणा गरे। उनले मर्जर, व्यापार विस्तार र गुणस्तर वृद्धिका लागि बैंकको दक्षता तथा प्राविधिक सहयोगलाई पनि प्रशंसा गरेका थिए। कुनै पनि संगठनको सफलता मुख्यतः आफ्ना सबै कर्मचारीहरूको सामूहिक प्रयास, मेहनत र समर्पणका कारण हो। प्रमुख कार्यकारी अधिकृत सुरेन्द्र राज रेग्मीले भने कि बैंक डिजिटल युगमा आफ्नो सेवालाई नवीनतापूर्ण र ग्राहक मैत्री बनाउँदै समयमै ग्राहकहरूलाई सेवा प्रदान गर्न खोजिरहेको छ। बैंकका उपप्रमुख कार्यकारी अधिकृत सुमन पोखरेलले आगामी वर्षहरूमा बैंकिङ सेवालाई थप विकास गरिने बताए। बैंकले धेरै प्रतिष्ठित पुरस्कारहरू बैंक अफ the year 2076, सर्वश्रेष्ठ इन्टरनेट बैंक 2016, बेस्ट बैंक नेपाल 2024 र 2025 उत्कृष्टताका लागि युरो मनी अवार्ड 2,02,22,024 पनि प्राप्त गरेको छ। यो निजी क्षेत्रको वाणिज्यिक बैंक हो जुन देशभरिका 77 जिल्लामा शाखा कार्यालयहरू रहेको छ। Global IME bank.